नमस्कार। दूरदर्शन केन्द्र गान्तोकमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। हामी साहित्य कार्यक्रम सिर्जना र चिन्तनको नयाँ अङ्क लिएर उपस्थित भइसकेका छौँ। आज हामी यस कार्यक्रममा सिक्किममा नाट्य साहित्यको विकास, परम्परा अनि रङ्गमञ्चको वर्तमान स्थितिमाथि चर्चा गर्नेछौँ। आज हाम्रो निम्तोलाई स्वीकार गरेर यस्तो व्यक्तित्व हामीमाझ उपस्थित हुनुहुन्छ जसले सिक्किमेली नाट्य साहित्यलाई निरन्तर रूपमा अघि बढाउन आफ्नो अमूल्य योगदान दिँदै आउनुभएको छ। उहाँ एकजना लोकप्रसिद्ध नाटककार हुनुहुन्छ, कथाकार हुनुहुन्छ, उपन्यासकार हुनुहुन्छ, सिनेकर्मी हुनुहुन्छ अनि उहाँ हुनुहुन्छ कवि पनि। आउनुहोस्, स्वागत गरौँ श्री चुनीलाल घिमिरेज्यूलाई। हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार।
घिमिरेज्यू, सिक्किममा नेपाली नाटकको थालनी भएको 100 वर्ष पुरा भइसकेको छ।
हजुर हजुर हजुर।
सिक्किममा नेपाली नाटकको आगमन अथवा यसको सुरुवाती क्षणहरूमा त्यसको पृष्ठभूमि कस्तो थियो? तपाईँले यस विषयमा गहन अध्ययन पनि गर्नुभएको छ, यही क्षेत्रसित पनि तपाईँ संलग्न हुनुहुन्छ। नाटकको पृष्ठभूमि सिक्किमको कस्तो छ?
धन्यवाद हाम्रो डाक्टर पारस ज्यूलाई। म हाम्रो दूरदर्शन केन्द्रलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी यो अहिले सिक्किमेली नाट्य परम्पराको 100 वर्षको जुन चाहिँ एउटा यात्रा छ त्यो माथि आज तपाईँले मलाई निम्तो दिनुभयो। त सबभन्दा पहिला त म अब हाम्रो नेपाली नाटकमाथि अलिकति म भन्न चाहन्छु। भारतीय नेपाली नाटकको उद्भव र विकास चाहिँ हाम्रो आधुनिक नाटकको चाहिँ हाम्रो दार्जिलिङबाट सन् 1905मा अनि 1909मा त्यो एउटा इम्पोर्टेन्ट डेटहरू छ, समयकाल कालखण्ड छ। र 1909मा चाहिँ तपाईँको दार्जिलिङमा अटल बहादुर भन्ने नाटक त्यहाँनिर मञ्चन भएको थियो। हाम्रो धनवीर मुखियाले गर्नुभएको थियो। र त्यसैबाट प्रभावित भएर तपाईँको 1917 1920देखि यता त्यति बेला अब हामीले सिक्किमलाई अलिकति पछि फर्केर हेर्दाखेरि हाम्रो गान्तोकमा दुईवटा स्कुलहरू थिए, लाल बजारको नेपाली बोर्डिङ स्कुल र एउटा भोटिया स्कुल भन्ने। त्यो नेपाली बोर्डिङ स्कुलमा चाहिँ त्यति बेलाको केही सचेत गुरुजीहरूले चाहिँ एउटा नेपाली नाटक गरेका थिए नेपाली भाषामा। त्यसको कथावस्तु चाहिँ मैले अध्ययन गर्दाखेरि चाहिँ अलिकति धार्मिक पृष्ठभूमिको रहेको बुझिन्छ। हरिश्चन्द्र राजाको कथा होइन, त्यो एउटा सबैलाई याद छ, एउटा हरिश्चन्द्र राजाको एउटा सेक्रिफाइस, उहाँको एउटा जुन प्रकारले उहाँले दान गरेर उहाँ कङ्गाल हुनुभयो होइन, त्यो माथि आधारित चाहिँ उहाँले गर्नुभएको थियो। र त्यसको जनक नै भनौँ हामीले त्यति बेला अब नेपाली भाषा साहित्यको जुन चाहिँ विकासमा हाम्रा प्राज्ञ रश्मि प्रसाद आलेको नाम हामीले लिनुपर्छ। र त्यो नाटक पनि रश्मि प्रसाद आले र उहाँका केही मित्र मण्डलीको पहलमा भएको भनेर बुझिन्छ। त्यहाँबाट यसरी 17बाट हुँदै आयो। त्यस उहाँहरूले भक्त प्रहलाद होइन, कृष्ण चरित्र भन्ने नाटकहरू उहाँहरूले गर्नुभयो। र त्यति बेला कुनै हलको विशेष उयोहरू हुँदैन थियो, उनीहरूले एकदमै एउटा पालहरू टाँगेर दुःख सुख गरेर उहाँले नाटक गरेको कुराहरू मलाई हाम्रो सिएम रसाइली हुनुहुन्छ, उहाँ बितेर जानुभयो, हाम्रो प्रसिद्ध नाटककार सङ्गीतकार किरण रसाइलीका बाबा, उहाँले मौखिक रूपमा यी कुराहरू मलाई भन्नुभएको थियो। र 1930को दशकमा आउँदाखेरि चाहिँ अब बिहारबाट सीतारमण दुबे भन्ने एकजना नाटक प्रेमी भनौँ न होइन, र त्यति बेला चाहिँ प्राय नाटक चाहिँ एउटा रामलीलाको रूपमा हुने गर्थ्यो। र उहाँले चाहिँ अब सिक्किममा आएर त्यति बेलाको लाल बजारमा नाटकहरू देखाउने, यताको ठाकुरबाडीमा नाटकहरू रामलीलाहरू देखाउने, त्यसरी उहाँले सिक्किमको विभिन्न ठाउँमा गएर प्रचार प्रसार गरेको इतिहासले बताउँछ। र जब 1947 सालमा अपतन साहित्य परिषदको स्थापना भयो र त्यसमा केही नाटककार व्यक्तित्वहरू हुनुहुन्थ्यो। अगमसिंह तामाङ पनि नाटककार हुनुहुन्थ्यो, तुलसी अपतन पनि नाटककार हुनुहुन्थ्यो र उहाँहरूकै पहलमा तुलसी अपतनको कमल नाटक उहाँले गर्नुभयो। र तपाईँलाई थाहा छ जुन चाहिँ दोस्रो विश्वयुद्धमा अब धेरै धनजनको क्षति भएको थियो विश्वमा नै, हाम्रो यो हाम्रो पूर्वीय देशमा। र दार्जिलिङमा गोर्खा दुःख निवारक सम्मेलन भनेर उहाँहरूले स्थापना गर्नुभयो। त्यो चाहिँ अब युद्धको विभीषिकामा परेर दुःख पाएर जति पनि बेघर भएकाहरू, बेसन्तान भएकाहरू आएर उहाँलाई सहयोग गर्नुको लागि र उहाँले जिडिएनएस भनेर भन्छौँ होइन। र सिक्किममा पनि त्यो जिडिएनएसकै प्रभावमा परेर होला गोर्खा दुःख निवारक सम्मेलन खोल्नुभयो यो 1955-60को दशकमा। र त्यसका एकजना प्रबुद्ध कर्मी हुनुहुन्थ्यो डाक्टर रत्नकमल देवान।
हजुर हजुर।
त उहाँले आफू उता जलपाइगुडी इन्जिनियरिङ डक्टरी कलेजमा पढ्दा पनि नाटक गर्नुभएको हुनाले गर्दाखेरि त्यो गोर्खा दुःख निवारक सम्मेलनको ब्यानरमा तत्त्वावधानमा उहाँले धेरै नाटकहरू गर्नुभयो। र तीमध्ये एउटा ग्यान्सीको जलप्रलय भन्ने चाहिँ एकदम नै, ग्यान्सीको जलप्रलय चाहिँ एकदम नै ऐतिहासिक र एउटा यथार्थ घटनामा आधारित छ। त्यति बेला ग्यान्सीमा एउटा जलप्रलय भएको थियो। त्यो कसरी पनि जोड्न सकिन्छ भने जस्तो हामीले भर्खरै 2023 को अक्टोबर महिनामा जुन चाहिँ माथि अब लोनाक लेक पड्केर जुन चाहिँ एउटा जलप्रलय भयो, त्यस्तै खालको घटना पहिला त्यहाँ भएको रहेछ होइन। र त्यसमा चाहिँ एउटा चाखलाग्दो कुरा के छ भने त्यो ग्यान्सीको जलप्रलय भन्ने नाटक चाहिँ यता व्हाइट हलमा देखाइएको रहेछ। र त्यसमा चाहिँ प्रायः सबैले चाहिँ अब आफ्नो आफ्नो वेशभूषा, जस्तो भोटिया पात्रले बक्खु, लेप्चा पात्रले गादा र नेपालीहरूले चाहिँ आफ्नो ड्रेसमा गरेको रहेछ। यसरी चाहिँ हुँदै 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 आएको छ। र 60को दशकमा आइपुग्दाखेरि चाहिँ सिक्किमेली नेपाली नाट्यले चाहिँ धेरै राम्रो स्वरूप लिएको पाउँछौँ। किनभने त्यो हाम्रो रिनकको हाम्रो चन्द्र नर्सरी भन्ने त तपाईँलाई याद छ नि होइन, एकदम नै एउटा प्रसिद्ध नर्सरी। त उहाँहरूकै हाम्रो बन्धुहरूले भनौँ चन्द्र ड्रामाटिक क्लब भनेर खोल्नु भएको रहेछ 1955 सालमा। त्यो चन्द्र ड्रामाटिक क्लबले चाहिँ फर्स्ट आफ्नो नाटक चाहिँ तपाईँको हाम्रो कृष्णसिंह मोक्तानको चरणधुली, त्यति बेला एकदमै प्रसिद्ध उपन्यास हो। त्यो उपन्यासलाई नाटकीय रूपान्तरमा गरेर 1957 सालमा रिनकमा एकदम नै त्यो तम्बुहरू टाँगेर ठुलो एउटा उत्सवको रूपमा उहाँले गर्नुभएको थियो। त्यति बेला कृष्णसिंह मोक्तान चाहिँ एकदम नै युवा हुनुहुँदो रहेछ होइन, भर्खर पुलिसको अफसर भएर जानुभएको पुलिसमा, र उहाँ चाहिँ त्यति बेला चिफ गेस्ट भएर आउनुभएको है।
हजुर, अच्छा अच्छा।
त्यो एउटा छ। अन्त अर्को चाखलाग्दो कुरा के छ भने मैले यो सिक्किमेली नाट्य परम्पराको एउटा इतिहास लेख्दै गर्दाखेरि हाम्रो अब स्वर्गीय भन्नु पनि मलाई त भन्नु मन पर्दैन, सानु लामाज्यू, उहाँसँग मेरो एउटा पारिवारिक सम्बन्ध होइन। त्यहाँ मैले उहाँको एउटा वृत्तचित्र निर्माण गर्ने क्रममा एउटा फोटो भेटाएँ। यसो फोटो हेरेको त्यहाँनिर मुनिबाट उहिलेको टाइपराइटरले नामहरू अङ्कित गरेको रहेछ। अन्त यो सर यो फोटो के हो, कहाँबाट पाउनुभयो भन्दाखेरि यो चाहिँ सिक्किममा 1961 सालमा एउटा नाटक भएको थियो, हरिश्चन्द्र तारामती भन्ने नै, र त्यसको फोटो भाइ भनेर भन्नुभयो। यसो हेरेको अब त्यो नाटकमा चाहिँ खेल्नेहरू चाहिँ अङ्ग्रेजहरू होइन, पोलिटिकल अफिसमा काम गर्नेहरू, हाम्रो भुटियाहरू र एक दुईजना हाम्रो नेपाली राईहरूले खेल्नु भएको छ। त्यो नाटक चाहिँ उहाँले याटुङमा पनि लगेर मञ्चन गर्नुभएको छ। र यसरी त्यहाँ एउटा पाक्योङमा एउटा आउँछ तपाईँको पाक्योङ म्युजिकल ड्रामेटिक क्लब भन्ने आउँछ होइन। उहाँहरूले पनि 50कै दशकमा चाहिँ नाटकहरू थुप्रै गर्नुभएको छ। छट्टु उपर छट्टु भन्ने कमेडी नाटकहरू गरेर यसरी ल्याउँदै ल्याउँदै 1975 साल अब भयो जब हाम्रो सिक्किम भारतमा विलय भयो। अब त्योभन्दा पहिला चाहिँ तपाईँको सिक्किममा त्यस्तो माहौल चाहिँ थिएन, तर पनि अब नाटकीय परम्परालाई बचाउनुपर्छ। थिएटर कल्चरले चाहिँ हाम्रो समग्रमा हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो लोक परम्परालाई बोकेको हुन्छ नि त होइन। अब तपाईँलाई थाहा छ, तपाईँले पनि अब यी चिजहरूलाई अध्ययन गर्नुभएको छ। किनभने नाट्य साहित्य चाहिँ हाम्रो साहित्यको सबभन्दा पुरानो र सशक्त एउटा साहित्य माध्यम पनि हो। किनभने जब भाषा साहित्यको विकास भएको थिएन त्यति बेला मान्छेले आफ्नो खुसी, आफ्नो दुःख, आफ्नो हावभावद्वारा होइन, अभिनयद्वारा व्यक्त गर्थ्यो र त्यसैले पछिबाट त्यसको एउटा डायलगहरू बनिन थाल्यो, सङ्गीतहरू आयो, त्यसरी चाहिँ एउटा नाटकको स्वरूप बन्यो। र सिक्किमेली नाट्य परम्पराको चाहिँ अहिले हामीहरू 100 वर्षको यात्रामा छौँ।
पार गरिसकेका छौँ है।
हजुर
यो 100 वर्ष लामो जुन तपाईँले यत्रो लामो इतिहास पनि बताउनु भयो होइन, 1917को छेउछाउदेखि नाट्य परम्परा सुरु भयो भने अब यो सिक्किममा कविताभन्दा पनि अगाडि नाटक सुरु भएको रहेछ, कथाभन्दा पनि अगाडि नाटक सुरु भएको रहेछ होइन।
हजुर हजुर।
मतलब सिक्किममा नेपाली साहित्यको जब हामी इतिहास केलाउनु हो भने त नाटकबाट नेपाली साहित्य सुरुवात भएको हामी बुझ्छौँ। र यस्तो अवस्थामा त्यति पुरानो यो साहित्यिक विधा भएर पनि आजको सन्दर्भमा आएर नाटकले अन्य कथा, कविता, उपन्यासको तुलनामा त्यो स्थान अथवा त्यो महत्त्व प्राप्त नगरिरहेको हो कि जस्तो लाग्छ। तपाईँलाई कस्तो अनुभव?
यो तपाईँले ठिकै भन्नुभयो। जस्तो अब हामीले अब कविता लेख्नको लागि एक्लै बसेर भावना आयो भने त लेखिहाल्छौँ होइन, भाषाको ज्ञान हुनु पऱ्यो, अलिकति अध्ययन हुनु पऱ्यो, हामी कविता लेख्न सक्छौँ।
हजुर
कथा लेख्दा पनि त्यही हो, तपाईँले अध्ययन गर्नुहुन्छ, आफ्नो टेबलमा या कहीँ पनि बसेर कथा कविता सबै लेख्न सक्नुहुन्छ, निबन्ध उपन्यास।
हजुर हजुर
अब नाटक लेख्नुको लागि चाहिँ नाटकको अब नाटकका विशेषज्ञहरूले भनेका छन् जबसम्म नाटकलाई मञ्चन गरिँदैन त्यसले पूर्णता पाउँदैन होइन।
हजुर पाउँदै
त त्यसले गर्दाखेरि पहिला त नाटक पनि एउटा साहित्यबाटै लेख्नु पऱ्यो, अनि त्यसलाई नाटकीकरण गर्नु पऱ्यो।
लेख्नु पऱ्यो।
त्यसको सबभन्दा पहिला त एउटा कथाको एउटा पृष्ठभूमि हुन्छ, त्यसमा पात्रहरू हुन्छन् होइन।
हजुर हजुर
अब त्यो बनाएपछि त्यसलाई चाहिँ अब अभिनय गर्नुको लागि चाहिँ कलाकार चाहियो नि त।
हजुर
अब कलाकार पनि अब त्यति बेला चाहिँ अब पहिला पहिला चाहिँ अब हामीले नै कतिवटा नाटकहरू गर्दाखेरि चाहिँ महिला पात्रहरू पाउनु एकदम नै गाह्रो हुन्थ्यो र प्रायः जस्तो पुरुषहरूले नै एउटा महिलाको वस्त्रहरू लगाएर मेकअपहरू गरेर चाहिँ गर्नु पर्थ्यो।
गाह्रो पर्यो,
त्यसले गर्दाखेरि नाटक गर्नुको लागि चाहिँ तपाईँको धेरै संसाधनहरूको आवश्यकता पर्छ।
आवश्यकता पनि पर्छ,
अब त्यसको लागि देखाउनुको लागि एउटा मञ्च पनि बनाउनु पर्यो होइन, खर्च पनि छ।
खर्च पनि छ,
त्यसले गर्दाखेरि नाटकको विकासमा अलिकति कम्ती भएर गएको। तर एकपल्ट नाटक बनिएर देखेपछि त्यसले चाहिँ एउटा यस्तो प्रकारले त्यसले मान्छेको मनमा त्यसले आकर्षण गर्छ, त्यो चाहिँ कहिले पनि बिर्स्न सकिँदैन।
आकर्षण चाहिँ छाप चाहिँ छोड्छ। हजुर। आदरणीय दर्शक, हामी कुरा गरिरहेका छौँ वरिष्ठ नाटककार चुनीलाल घिमिरेज्यूसँग र उहाँ एकजना राम्रो कवि पनि हुनुहुन्छ। आज हामीलाई यो कार्यक्रममा आफ्नो सिर्जना सुनाउन उपस्थित हुनुभएको छ र हामीलाई पहिलो कविता कुन सुनाउनुहुन्छ?
यो नाटकको कुरा गर्दा गर्दै कविता पनि मैले ल्याएको छु। म साह्रै कविता चाहिँ कम्ती लेख्छु, किनभनेदेखि धेरै हुनुहुन्छ मभन्दा अब राम्रा कविहरू।
हजुर हजुर
म चाहिँ अब यस्तो हो नि, यो जम्मै साहित्य चाहिँ नाट्य साहित्य भयो, कथा भयो, उपन्यास भयो, यो चाहिँ एउटा भनौँ न आफ्नो मनको स्टोरी भन्ने, कथा भन्ने माध्यम हो नि होइन।
हजुर हजुर
तर हामीलाई जुन माध्यम सजिलो लाग्छ त्यसबाट भन्ने हो।
हजुर
र नाटकमा मैले भन्न नसकेको कुराहरू कवितामा लेख्छु, कवितामा भन्न नसकेको कुराहरू उपन्यासमा त्यसरी लेख्छु। र मैले कोही कोही बेला अब एउटा भावनाहरू आउँदाखेरि लेखेर ल्याएको छु है। तपाईँलाई कस्तो लाग्छ, हाम्रो दर्शकलाई कस्तो लाग्छ, यो चाहिँ मेरो आफ्नै जीवनको पोर्ट्रेट हो, मेरो जीवनमाथि नै छ होइन।
हजुर
यसको शीर्षक छ जीवन पोर्ट्रेट।
जीवन पोर्ट्रेट। हजुर
चालै नपाई जीवनका 70 वसन्त पार गर्न लाग्दा,
हजुर
म अब 70को उसमा छु होइन, उमेरको पडाउमा। चालै नपाई जीवनका 70औँ वसन्त पार गर्न लाग्दा आज मनका केही कुराहरू खुलाउँदैछु है।
हजुर
गरिएका केही असल कुराले तडपेको मन केही भुल्याउँदैछु, मतलब अलिकति सेयर गर्दैछु भनेर भन्नु है। मैले दुःखै दुःखमा बाल्यकाल बिताएँ, कहिले भोकाएर कहिले अघाएर, कहिले नाङ्गै सुतेँ कहिले चिसै बिउजिएँ।
हजुर
यस्ता आरोह अवरोहहरूमा तर आमाको न्यानो माया र प्रेरणा हरपल पाइरहेँ। यो म यो कविता आमालाई पनि डेडिकेट गर्न चाहन्छु। आमाको जुन चाहिँ मेरो आमा मेरो मप्रतिको जुन चाहिँ एउटा उहाँको जुन चाहिँ माया ममता र मेरो पढाइमा उहाँको जुन चाहिँ एउटा भनौँ न उहाँले घाँस दाउरा गरेर अदुवा बेचेर दुध बेचेर जुन प्रकारले गर्नुभयो त्यो चाहिँ म आजीवन बिर्सन सक्दिनँ होइन। र यसरी हरपल पाइरहेँ आमाको न्यानो माया। मैले कुनै पनि दिन काम नगरिकन बिताइनँ, मैले कुनै पनि बाटो उद्देश्यहीन हिँडिनँ, कसैको निन्दाबाट डराइनँ, पीडामा म कराइनँ, पीडामा पनि म कराइनँ। चोटहरू सहँदै अघि बढेँ, तर पनि भिडमा म कहिले हराइनँ। मलाई मन पराउने कम, ईर्ष्या गर्ने धेरै थिए। मैले कसैको कुभलो चिताइनँ, तर मेरो कर्मको निरन्तरताले अल्छीहरू सधैँ मसित जल्ने गर्थे। तर पनि मैले कसैलाई नराम्रो भनिनँ, बस आफ्नो यात्रा हिँडिरहेँ, आफ्नो पाइला चालिरहेँ। सकिनु आँट्यो। टुप्पोमा पुगेर घचेटिए पनि कहिलेकाहीँ नयाँ सुरु गर्न गाह्रो भएन, तर मलाई सधैँ सम्भव छ जिन्दगीलाई फेरि सुरु गर्न, फेरि जीवनको पथारोही बन्न। छेकाबार आओस् कस्तै पनि, तर इच्छा शक्ति प्रबल भएमा न त छेकाबारले छेकिन्छ, न त उमेरले नै छेकिन्छ। अन्तिम लाइन, कठिनाइहरूसित पछि हट्ने होइन मेरो जीवन, कठिनाइहरूसित पछि हट्ने होइन मेरो जीवन, मेरो दृढ मनलाई स्वीकार छैन यो, मलाई त एउटा महान लक्ष्य चाहिन्छ, जीवनमा सङ्घर्षको अटुट क्रम चाहिन्छ।
साँच्चै मिठो जीवन सङ्घर्षको एउटा कथा अनि जीवनको वास्तविकतालाई बोकेको यो कविताले तपाईँका कवि हृदयलाई निकै ओजस्वी बनाएको देखि हामी महसुस गर्छौँ।
धन्यवाद
घिमिरेज्यू, नाटकका विभिन्न पक्षहरू हुन्छन् होइन, यो नाटकका विभिन्न प्रकारहरू पनि हुन्छन्। यो सडक नाटक पनि भनिन्छ। यो सडक नाटक के हो र यसको महत्त्व के छ? अन्य नाटकसँग अथवा मञ्चमा मञ्चन गरिने नाटकसँग यसको भिन्नता के छ?
यो राम्रो कुरा निकाल्नुभयो, किनभने हिजो आज यो सडक नाटकको धेरै प्रचलन बढेर गएको छ।
हजुर।
अनि मैले पनि धेरैवटा गरेँ। एउटा त्यो सडक नाटक प्रायः मैले अलिकति अवेरनेस जस्तो हामीले अब हालसालकै कुरा गर्नुपर्दाखेरि केही वर्ष अगाडि हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको एउटा पर्यावरणमाथि सचेतनामाथि एउटा राम्रो एउटा अवधारणा, एउटा परिकल्पना गर्नुभएको थियो, हाम्रो मेरो रुख मेरो सन्तति है।
हजुर।
र त्यो नाटक पनि पहिला एउटा सडक नाटकको बाट यो निस्किएको, मतलब त्यहाँबाट पछि स्टेजमा आएको हो होइन। त यो सडक नाटक चाहिँ तपाईँको प्रायः जस्तो विभिन्न विभागीय विषयवस्तुहरूलाई जनतासम्म पुर्याउने एउटा माध्यमको रूपमा लिएको पाइन्छ। तर पनि हामीले यता रसिया अथवा जर्मनी या अमेरिकाको पृष्ठभूमिलाई हेर्दाखेरि ब्रेख्त भन्ने एकजना अमेरिकन नाटककारले चाहिँ यो सडक नाटकको उहाँले स्ट्रिट कर्नर सो भनेर उहाँले एउटा अवधारणा यसको बनाउनु भएको थियो 17औँ शताब्दीतिर। अनि जब यो रसियामा एउटा जनक्रान्ति सुरु भयो नि, त्यति बेला पनि त्यहाँको मतलब भनौँ न त्यहाँको एउटा युवाहरूले चाहिँ एउटा गिटारहरू बजाएर होइन, गीतहरू गाएर चाहिँ आफ्नो मनोक्रान्तिहरू, मनका भावनाहरू चाहिँ सडक नाटकको माध्यमबाट उनीहरूले उद्गार गर्न थाले र त्यसरी चाहिँ एउटा सडक नाटक एउटा अगाडि त्यसको एउटा प्रचलन सुरु भयो। सुरु भएर अहिले आउँदाखेरि हामीले के पाउँछौँ भनेदेखि अब यो मञ्चन गर्नको लागि चाहिँ तपाईँको एउटा अघि नै हामीले चर्चा गऱ्यौँ कि एउटा ठुलो हल चाहियो होइन, मञ्च। त्यसमा हाम्रो आधुनिक प्रविधिको कुरा गर्ने हो भनेदेखि त्यसमा विद्युतीकरण, लाइट भयो, साउन्ड भयो, त्यसमा मेकअप भयो, वेशभूषाहरू होइन, धेरै कुराहरूको त्यहाँ आवश्यकता पर्छ। त्यसमा त्यो प्र्याक्टिस गर्नु, रिहर्सल गर्नुको लागि महिनौँ हामीले समय लिनुपर्छ र हलमा गरिसकेपछि त्यहाँनिर तपाईँको अडियन्स पनि चाहियो होइन, एउटा दर्शक पनि चाहियो र धेरैवटा अभ्यासहरू हुन्छ एउटा पूर्ण नाटक गर्नको लागि। त जबकि अब सडक नाटक गर्नुको लागि तपाईँले एउटा नाटक त जहीँ पनि हुन्छ नि त, मान्छेले सडकमा पनि कोही बाजिरहेको हुन्छ, कोही खुसी मनाइरहेको हुन्छ, कोही गीत गाइरहेको हुन्छ होइन। यी कुराहरूलाई चाहिँ अब हामीले नाटकको रूप दिँदाखेरि चाहिँ अब त्यसमा चाहिँ कुनै हामीलाई अडियन्स चाहिएन, हामीले आफ्नो कुराहरू अभिनयद्वारा त्यसमा सडक नाटकमा चाहिँ मुख्य वस्तु भनेको अभिनय र संवाद हो र एउटा त्यसको एउटा विषयवस्तु त हुन्छै होइन, कथाको एउटा केन्द्रबिन्दु हुन्छ, त्यसलाई हामीले एउटा पात्र अनि संवादद्वारा चाहिँ हामीले गर्न सक्छौँ। र अहिले यो हाम्रो बङ्गलादेशमा पनि तपाईँको यो एउटा उहाँहरूले एउटा प्रचार गर्नुहुन्थ्यो, एउटा यो एउटा मैले त्यो विषय एउटा मैले अध्ययन गरेको थिएँ। उहाँले पनि कुनै त्यो प्रचार गर्नुको लागि चाहिँ यो एउटा सडक नाटकको मण्डलीले धेरै गरेको छ।
हजुर। हजुर।
अनि काठमाडौँमा पनि अहिले अब नेपाली नाटक कुरा गर्दाखेरि काठमाडौँ धेरै माथि पुगेको छ होइन।
हजुर।
उहाँले पनि धेरै हाम्रो अशेष मल्लज्यूहरूले यो सडक नाटकको अवधारणालाई धेरै माथि पुर्याउनु भएको छ।
हजुर। पुर्याउनु।
र अहिले सिक्किममा पनि जस्तो मेरो रुख मेरो सन्तति भयो, कालो चस्माभित्रको जिन्दगी होइन, पल्युसनमाथि, त्यस्तै गरेर अब जस्तो मेरो बाटो मेरो बोटहरू जस्तो यी नाटकहरूले एउटा दर्शकको मन जित्न सफल भएको छ। र यो सडक नाटक चाहिँ तपाईँको एकदम नै मान्छेकोमा पुग्नु चाहिँ सजिलो एउटा माध्यम पनि भएको छ। त्यसमा अरू विशेष मञ्चको त्योहरू आवश्यकता पर्दैन।
सिक्किममा अन्य साहित्यको तुलनामा, अन्य साहित्यिक विधाहरूको तुलनामा नाटकको वर्तमान स्थिति कस्तो छ जस्तो लाग्छ तपाईँलाई? सन्तोषजनक छ जस्तो लाग्छ?
नाटकको स्थिति राम्रो छ अहिलेको परिप्रेक्ष्यमा, किनभनेदेखि त्यसको सबभन्दा सबल पक्ष चाहिँ के हो भनेदेखि 2011मा होइन हाम्रो राष्ट्रिय नाट्य विद्यालय सिक्किममा आयो।
हजुर। हजुर। हजुर।
किनभने भारतवर्षभरिमा जम्मा चारवटा राष्ट्रिय विद्यालय नाट्य विद्यालय छ।
हजुर।
तीमध्येमा अब यत्रो 140 करोड जनसङ्ख्या भएको हाम्रो महान देशमा सिक्किम जस्तो सानो राज्यले एउटा यो सेन्टर पाउनु चाहिँ एउटा ठुलो कुरा हो।
देशमा। हजुर। ठुलो कुरा।
सुरु सुरुमा के थियो भनेदेखि त्यति मानिसहरूमा यो चेतना त्यति थिएन। नाटक चाहिँ कस्तो हो भनेदेखि अब तपाईँ एउटा लेखक हुनुहुन्छ, तपाईँलाई के नाटक गर्नु मन लाग्यो तपाईँले आफ्नै हिसाबले गर्यो, देखायो होइन, एउटा समस्या पूर्तिको रूपमा पनि।
हजुर।
र मतलब जुन जुन ठाउँमा नाटक भन्ने पनि एउटा दर्पण त हो नि होइन।
हजुर।
तपाईँलाई कुन चिज तपाईँलाई सन्तुष्टि छैन त्यसलाई तपाईँले देखाउनु पऱ्यो भने नाटकको सहारा लिएर हामी देखाउँछौँ, लेखक नाटककारले पनि त्यही गर्ने हो।
हजुर।
र जब 2011मा हाम्रो सिक्किममा हाम्रो नाट्य विद्यालय आयो र 2013-14तिर मलाई पनि त्यहाँको तत्कालीन डाइरेक्टर हाम्रो विपिन सरले एउटा सेसनमा मलाई बोलाउनु भएको थियो एउटा पर्यवेक्षकको रूपमा।
हजुर।
र प्रत्येक वर्ष त्यहाँनिर 20 जना विद्यार्थीहरूले त्यहाँनिर प्रशिक्षण लिएको हुन्छ, 20 जनाको त्यहाँनिर कोटा हुन्छ। र हामी जम्मै हाम्रो प्रशिक्षणार्थीहरूसँग यसरी आम्ने सामने बसेर हाम्रो रुद्र सर पनि हुनुहुन्थ्यो मसँग, त हामीले उहाँहरूसँग अलिकति अन्तर्क्रिया गरेँ कि।
हजुर। हजुर।
अन्त मैले सबैलाई म त यसो अनुहार हेर्दाखेरि हाम्रो अब यता पहाडी हाम्रै नेपाली भाषी हाम्रै अनुहार देखेर सोद्धाखेरि उहाँले नेपाली बुझ्नु भएन धेरैले। मलाई म झसङ्ग भएँ, तपाईँहरू वेयर are you from भन्दाखेरि sir I am from Manipur, I am from Assam, I am from Mizoram होइन, म्याक्सिमम् नर्थ इस्टबाट हुनुहुँदो रहेछ।
हजुर। हजुर।
सिक्किमको चाहिँ एकजना मात्रै बहिनी हुनुहुन्थ्यो।
हजुर।
भन्नुको मतलब चाहिँ अब सिक्किममा अब त्यो नाट्य मतलब कल्चरमाथि त्यति अवेरनेस नभएको बुझ्यो नि त, किनभनेदेखि त्यत्रो सेन्टर सिक्किमले पाए तापनि यहाँको विद्यार्थीहरू नजानुमा।
हजुर। अहिले चाहिँ आएर त्यो नाट्य केन्द्रले राम्रो स्थिति सिर्जना भइरहेको छ,
अहिले त तपाईँको अब सिक्किममा क्या पहिला हामीले नाटक गर्दाखेरि साउन्ड कहाँबाट ल्याउने भन्दा दार्जिलिङ सिलगढीबाट होइन, मेकअप कहाँबाट ल्याउने बाहिरबाट हामीले आउटसोर्स गर्नु पर्थ्यो। तर अहिले चाहिँ हाम्रोमा जम्मै चिजहरू र सिक्किमको भाइ बहिनीहरू यति साह्रो अगाडि छन्, उहाँले अहिले चाहिँ अन्तर्राष्ट्रिय नाटकहरू पनि गर्ने सक्षम भएको छ।
गर्ने सक्षम भएका छन् है। घिमिरेज्यू, हामी कार्यक्रमको अन्ततिर पनि आइसक्दैछौँ है। दोस्रो कविता हामी सुनौँ न आज तपाईँको।
ए कविता है,
हजुर।
घृणा गर्न नसक्ने मान्छे म, यो पनि मेरो आफ्नै मेरा विचारहरू मेरा भावनाहरूमा आधारित घृणा गर्न नसक्ने मान्छे है।
हजुर। मान्छेहरू। हजुर।
सुनाउँछु ल, दर्शकहरूलाई पनि सुनाउँदैछु।
हजुर।
अचेल मेरो मन घोर दुविधामा छ, अचेल मेरो मन घोर दुविधामा छ, घृणा गरौँ भन्छ एउटा मनले, सरापु नै लाग्छ कहिलेकाहीँ दुश्मनलाई, तर केले केले छेक्छ मलाई, केले केले रोक्छ मलाई। अचेल मेरो मन घोर दुविधामा छ, घृणा गरौँ भन्छ एउटा मनले, सरापु नै लाग्छ कहिलेकाहीँ दुश्मनलाई, तर केले केले छेक्छ मलाई, केले केले रोक्छ मलाई। गत वर्ष न हो भारतको स्वतन्त्रताको आन्दोलनको कथा बलिदान लेख्दै गर्दा ती अङ्ग्रेजहरूले कसरी निर्दयतापूर्वक फाँसीमा चढाए हाम्रा वीर सपुतहरूलाई, म कति रिसाएँ, कति मन दुखाएँ ती अङ्ग्रेज शोषकहरूसित। घृणा गर्छु सम्झे, माया गर्दिनँ सम्झे, तर तिनीहरूको विरुद्धमा कवितै लेख्छु ठाने, तर आफू नाटककै विद्यार्थी भएको हुँदा घृणा गर्न सकिनँ, किनकि म सेक्सपियरलाई भगवान जत्तिकै मान्छु। किनकि सेक्सपियरलाई म भगवान जत्तिकै मान्छु। पहलगाम र पुलवामाको घटना अनि काश्मीर फिल्म हेरेपछि घृणा गरौँ भन्छु ती आतताईहरूलाई, तर कहिलेकाहीँ गुलाम अलीले गाएका गीत र मिर्जा गालिबको हृदय छुने गजलले मेरो कलम नै रोकिन्छ। घरिघरि आमार बङ्गाली र केही कुत्सित मान्छेहरूको भावनाले आहत हुन्छु, दुख्छु, घृणाभरि गालीको कविता लेख्न मन लाग्छ, तर जनगण मनका रचयिता र रविन्द्र सङ्गीतका महान ज्ञाता रविन्द्र सङ्गीत कानमा गुन्जायमान हुन्छ, म निशब्द बन्छु। घरिघरि केही लामाहरूले नेपाली भाषी नेपाल जाऊ भन्छ, अर्कोतिर सानो लामा र गन्जु लामाहरूको अनुहार सम्झिन्छु, म मौन हुन्छु। अब त यस्तो लाग्छ मैले घृणा र तिरस्कार गर्ने मान्छे एउटै मात्र छ, त्यो म मात्रै हो। प्रत्येक समय म आफैभित्र निसासिरहन्छु। यस्तो लाग्छ कहीँ न कतै कोही यस्तो मान्छेसित भेटियोस् जसलाई म भक्कु घृणा गरेर मन हलुङ बनाउन सकौँ। तर अह, मैले आजसम्म कोही पनि घृणाको पात्र भेट्न सकिरहेको छुइनँ। कसैसँग यस्तो उपाय भए मलाई बताइदिनु होला, कसैसित यसको बाटो भए मलाई देखाइदिनु होला।
साँच्चै मिठो वास्तविकता, समसामयिक विषय अनि यी जीवनका आरोह अवरोहहरूलाई अङ्कित गरेका यी कविताले तपाईँले साँच्चै हाम्रा दर्शकको मन साँच्चै नै आकर्षित गर्न सक्नुभएको छ। घिमिरेज्यू, सिक्किमका नाटकहरू, सिक्किममा बाहिरका नाटकहरू थुप्रै आएर मञ्चन भइरहेको हामी देख्छौँ होइन?
हो।
सिक्किमका नाटकहरू चाहिँ बाहिर जाने स्थिति कस्तो छ?
सिक्किमको नाटक मलाई यो माथि धेरै मलाई चिन्तना हुन्छ, दुःख पनि लाग्छ, किनभने अब 70को दशकमा जब 1972 सालमा मनबहादुर मुखियाज्यूको अनि देउराली रुन्छले, अब त्यो हाम्रो पहाडै थर्कायो भनौँ न होइन, त्यो अनि देउराली रुन्छले नै गर्दाखेरि पनि हाम्रो नाटक कर्मीहरू जुर्मुरै उठे र धेरै नाटकहरू भएको छ त्यो समयमा। हाम्रो पनि सिक्किममा पनि हाम्रो, म आज सम्झना गर्न चाहन्छु, हाम्रो बितेर जानुभयो हेमन्त गिरी, उहाँहरूले यो नाटक गर्नुभयो। किनभने सिक्किममा एउटै मात्र एउटा संस्था छ, इन्द्रकिल नाट्य मञ्च। 1995 सालमा अब एकजना हाम्रो श्री डोभाल भन्ने एकजना नाट्यकर्मी आउनु भएको थियो। उहाँले 6 महिने प्रशिक्षण दिनुभएको थियो नाम्चीमा, र मैले पनि त्यो शिविरमा एटेन्ड गर्ने मौका पाएको थिएँ। र त्यो शिविर गरिसकेपछि नाम्चीका धेरै कलाकारहरूले जुरमुरै उठाएर धेरै नाटकहरू गरे। तीमध्येमा हाम्रो इन्द्रनारायण प्रधान, हाम्रो कृष्ण छेत्री, हरि गुरुङ, हेमन्त गिरीहरू धेरैजना त्यहाँनिर, विक्रम गौतमहरू हुनुहुन्छ र त्यसरी गरे। अनि त्यसको बादमा अब हाम्रो लक्ष्मण श्रीमलको नाटकहरू आयो, सुनको औँठी आयो, भानु पाला आयो। म त यो मतलब उहाँहरूलाई मेरो सबैलाई स्वागत छ। र म जहिले पनि एउटा भन्ने गर्थेँ कि हामी जहिले पनि बाहिरबाट यति राम्रो नाटकहरू मगाउँछौँ र हामी चाहिँ हाम्रो नाटक देखाउने कहिले सक्षम हुने होइन। तर त्यो चाहिँ अब अहिलेसम्ममा अब त्यो कमी कमजोरी चाहिँ छ। अब हुनसक्छ हामीले त्यो त्यति राम्रो एउटा प्रेजेन्टेबल नाटक बनाउनु नसकेको हो कि, समय सापेक्ष नाटक बनाउनु नसकेको हो कि, यहाँ सिक्किम सबै चिजले परिपूर्ण भएर यो क्षेत्रमा अलिकति हामीहरू ध्यान नदिएको हो कि, यो चाहिँ एउटा चिन्तन गर्नुपर्ने कुरा चाहिँ छ।
ध्यान नदिएको हो कि है, चिन्तन गर्नुपर्ने कुराहरू गर्नुपर्ने विषय छ। र आदरणीय दर्शक, हामी चुनिलाल घिमिरेज्यूसँग नाटकका विषयमा, रङ्गमञ्चका विषयमा चर्चा गर्दैथ्यौँ। विषय थुप्रो थियो, धेरै थिए उहाँसँग कुरा गर्न, तर समयले डाँडा काटिसकेको छ र आउँदो अङ्कमा हामी फेरि तपाईँहरूसँग यस्तै रोचक विषय लिएर उपस्थित हुने नै छौँ। आज हाम्रो निम्तोलाई स्वीकार गरेर स्टुडियोमा उपस्थित हुनुभएकोमा वरिष्ठ साहित्यकार, नाटककार, सिनेकर्मी चुनिलाल घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।